हेलो नमस्कार सम्पूर्णमा शुभ बिहानी सँगसँगै जय मौरी पनि भन्न चाहन्छु, किनभने एउटा मौरी पालन किसानको हैसियतले जय मौरी तथा शुभ जय मौरी भन्नुपर्ने हुन्छ। आजको शुभ दिन सबैको राम्रोसँग बितोस्, जय होस् भन्न चाहन्छु। र आजको भिडियो मैले विशेष गरी मौरीघार निरीक्षण सँगसँगै मौरीघारमा नयाँ आधार चका पनि दिन गइरहेको छु। आजको भिडियो विशेष गरी मौरीघार निरीक्षण सँगसँगै आधार चका दिने तरिकासँग सम्बन्धित रहेकोले यदि हजुरहरूले पनि यस्तै मौरी पालन गर्दै हुनुहुन्छ भने कृपया सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन मौरीघार निरीक्षण गरेको र आधार चका दिएको भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने मेरो आशा छ। र यसरी मैले आधार चका घरमै यसरी फिट गरिसकेको छु। हामीले यसरी फिट गर्नुपर्ने हुन्छ आधार चका र मात्र हामीले मौरी घरमा दिनलाई एकदमै सजिलो हुन्छ। अनि हामीले आधार चका दियो भने मौरीले एकदमै छिटो काम गर्ने गर्दछ। त्यसैले हामीले मौरीको सङ्ख्या, मौरीको गोला एकदमै छिटोभन्दा छिटो वृद्धि गर्नु छ भने यसरी आधार चका दिँदाखेरि मौरीले एकदमै छिटो काम गर्ने गर्दछ। र मैले यो मौरी घार खोल्न गइरहेको छु। खोल्नुभन्दा पहिला हामीले मौरीलाई यसरी केही सङ्केतहरू दियो भने यिनीहरू अलिकति सजग भएर बस्ने गर्दछ। र मैले सम्भवतः मौरी घार खोलिसकेको छु। मैले यो घार डिभिजन गरेको थिएँ, हेर्नुहोला, डिभिजन गरेको मौरी घार हो। सम्भवतः यो सक्सेस भइसकेको छ। त्यसैले मैले अब यसमा केही आधार चकाहरू दिन लागिरहेको छु। र त्योभन्दा पहिला हामीले निरीक्षण गर्नुपर्ने हुन्छ के कतिको काम गरेको छ कि छैन, रानी मौरीले फुल पारिराखेको छ कि छैन, सक्सेस भएको छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। र यसरी चेक गर्ने क्रममा मौरीले सम्भवतः काम गरिसकेको छ। र मैले यसरी आधार चका दिइरहेको छु। आधार चका दिँदाखेरि दुई फ्रेम बिचमा, दुई फ्रेमको बिचमा राख्दाखेरि एकदमै छिटो काम गर्ने गर्दछ मौरीहरूले। र मैले यसमा कम्तीमा पनि 3वटा नयाँ आधार चका थपिदिएको छु। यदि चलनको अवस्था राम्रो भयो भने मौरीहरूले एकदमै छिटो काम गर्ने गर्दछ। हेर्नुहोला, यसको अपडेट पछि अर्को भिडियोमा आउने नै छ, कृपया धैर्य गरिदिनु होला। र देख्न सक्नुहुन्छ मैले यसमा 3वटा आधार चका दिइरहेको छु। हेरौँ अब कतिको सक्सेस हुन्छ, अर्को भिडियोमा देखाउने नै छु। र चलनको व्यवस्था राम्रो भयो भने एकदमै छिटोभन्दा छिटो मौरीहरूले काम गर्ने गर्दछ। र यसरी मैले यसमा भने आधार चका दिइसकेको छु र यसरी ढक्कन लगाइसकेको छु। र यसमा केही मौरीहरू भने बाहिर बसिरहेको रहेछ, यसलाई पनि बिस्तारै भित्र हाल्नुपर्ने हुन्छ, किनभने नयाँ गोला हो, भर्खरै छुट्याएको, त्यसैले यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ राम्रोसित। र भने केही अर्को घार पनि छ मेरो, यसमा पनि आधार चका दिनेछु मैले। र मैले यसरी अर्को घार खोलिसकेको छु। यसमा पनि 5 फ्रेमकै मौरीहरू छन्। र यसको सबैभन्दा पहिला त हेर्नुपर्ने हुन्छ काम गरिसकेको छ कि छैन, के कस्तो छ मौरीको अवस्था। यसले काम गरिरहेको छ भने मात्रै हामीले आधार चका दिनुपर्ने हुन्छ।
र मात्रै काम गर्ने गर्दछ। बाहिरी चरनको अवस्था राम्रो भयो भने छिटोभन्दा छिटो काम गर्ने गर्दछ। सबैभन्दा पहिला त मैले यसको अवस्थाहरू हेर्नेछु। देख्न सक्नुहुन्छ मौरीहरू एकदमै सक्रिय रूपमा काम गरिरहेका छन् र यसमा भाले मौरीहरू पनि छन् भने कर्मी मौरीहरू पनि निकै नै छन्। र यसरी चेक गर्दाखेरि अर्को बिचको फ्रेममा भने हेर्नुहोला एकदमै मौरीको सङ्ख्या र यसको बच्चाको अवस्था पनि एकदमै राम्रो छ। यस्तो हुनुपर्छ, हामीले मात्र घर विभाजन गर्नुपर्ने हुन्छ। यसरी बच्चा निस्कने बेलाको ब्रुटहरू हुनुपर्ने हुन्छ। र यसरी मैले भने यसमा अब सबै कुराहरू आधार चाकाहरू पनि दिइसकेको छु। आधार चाका हालेको भिडियो मैले यसमा स्किप गरेँ किनभने भिडियो अत्यन्तै लामो हुन जान्छ र एउटै खालको प्रोसेस दोहोरिँदाखेरि अलिकति नमजा पनि हुने गर्दछ। र मैले यसरी यसलाई सेफ्टीको रूपमा यसरी काँडाले घेरेको छु। यसो गर्दाखेरि चाहिँ माउ खाने अथवा विभिन्न विभिन्न मौरीको शत्रुहरूबाट बच्न सकिन्छ। त्यसैले मैले यसरी काँडाहरू लगाएको छु। र अर्को घार खोल्न गइरहेको छु मैले। अर्को घरको अवस्था पनि हेरौँ के कस्तो छ। यदि काम गरिरहेको छ भने हामीले यसमा पनि मैले आधार चका दिनेछु। हेर्नुहोला यस्तो छ मौरीको अवस्था, देख्न सक्नुहुन्छ। अब हेरौँ यसको अवस्थाहरू के कस्ता छन्। ल देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। यसमा चाहिँ 6 फ्रेमको मौरीहरू रहेछन्। हेर्नुहोला यसरी सङ्केत दिएपछि मौरीहरू सबै भित्र गएर बस्ने गर्दछ। यो मेरो तेस्रो मौरी गार हो। यो पनि डिभिजन गरेकै गार हो। मैले एकै दिनमा 3वटा गारहरू डिभिजन गरेको थिएँ। 3वटा गोलालाई 6वटा गोला बनाएको थिएँ। सम्भवतः सक्सेस भइसकेको छ। र हेर्नुहोला एकदमै राम्रो छ। यसमा पनि ब्रुडहरू टनाटन भरिएको छ। यस्तो ब्रुडहरू भयो भने मौरीको सङ्ख्या एकदमै छिटो धेरै हुने गर्दछ र छिटोभन्दा छिटो काम गर्ने गर्दछ मौरीहरूले। यसरी मैले ग्याप बनाएको छु बिच बिचमा आधार चका दिन सजिलो होस् भनेर। हामीले मौरीको काम गर्दाखेरि चाहिँ एकदमै शान्तपूर्ण बिस्तारै गर्नुपर्ने हुन्छ, किनभने यिनीहरूलाई असर पर्यो भने मौरीले चिल्ने गर्दछ र मौरी नाश भई र अत्यधिक टोकाइले चिलाइले पनि हामीलाई असर गर्ने गर्दछ। त्यसैले यसरी बिस्तारै गर्नुपर्ने हुन्छ मौरीको काम गर्दाखेरि। हेर्नुहोला मैले बिस्तारै गरेको छु। यसमा पनि मैले लगभग 3वटा आधार चका दिनेछु र छिट्टै नै जङ्गलमा चरनका स्रोतहरू पनि अत्यधिक हुने गर्दछ हाम्रोतिर। हवस् त, धन्यवाद।